यो कसले जुराइदिएको जोडी हो? डाइरेक्टर साहबले हो कि अथवा त्यहाँ के थियो?
यो पहिला स्क्रिप्टले जोडाइदियो, त्यसपछि डाइरेक्टरजीले मलाई अप्रोच गर्नुभयो, त्यसपछि सायद दिदीलाई पनि अप्रोच गर्नुभयो, त्यसरी कथाले जोडाइदियो, डाइरेक्टरले जोडाइदियो।
अब दिदीजी, अब आफ्नो जोडीको रूपमा महानायकलाई पाउँदाखेरि तपाईँलाई कस्तो फिल भइरहेछ?
असाध्यै राम्रो। एक किसिमको खुसी पनि लागिरहेको छ कि आफ्नो को एक्टर राजेश हमाल सर हुनुहुन्छ भन्दा चाहिँ एकदम खुसी लागिरहेको छ र एक्साइटेड छु। हाम्रो यो फिल्मले राम्रो गरोस् भन्ने इच्छा, आशा छ र एकदमै खुसी लाग्यो जब दिवाकर सरले भन्नुभयो कि राजेश हमाल सर हुनुहुन्छ भनेर, एकदमै खुसी भयो।
योभन्दा अगाडि सहकार्य जुरेको थियो हजुरको उहाँसँग?
मसँग परिचित चाहिँ नि थिएन, होइन? हामीले एउटा टक सो गरेको थियौँ सँगै, एउटा परिचित चाहिँ थिएन, चलचित्र नै चाहिँ तर एक प्रकारको चिनाजान चाहिँ थियो, होइन? त्यसले पनि सहज नै सहज नै। मैले धेरै मिहिनेत गर्नुभएको छ। मलाई थाहा थिएन उहाँले यतिको कलाकारिता गर्नुहुन्छ भनेर। उहाँले साह्रै राम्रो काम गर्नुभएको छ, त्यस कारण चलचित्रमा राम्रो भएको छ।
अब तपाईँको टेबलमा यति धेरै स्क्रिप्ट गए यो बिचमा, होइन, तर कसैलाई पनि तपाईँले एक्सेप्ट गर्नुभएको थिएन। यो नरसिंहमा के छ त्यस्तो जुन कुरामा महानायक राजेश हमालले आज एक्सेप्ट गरेर फिल्म बन्दैछ?
अनि जुन हो, अब दिवाकर भन्नेले जब मलाई अप्रोच गर्नुभयो त्यो बेला म खासै चलचित्र फेरि गरिहालौँ भन्ने मुडमा चाहिँ म थिएँ। एउटा अन्तराल भइसकेको थियो, विभिन्न स्क्रिप्टहरू त हेरिरहेको थिएँ, विभिन्न तरिकाको कथावस्तुहरू चाहिँ आइरहेको थियो। दिवाकरजीसँग चाहिँ नि अब केही सेसन, केही बेर हामी बस्यौँ, एक दुई महिना नै बस्यौँ, छलफल गऱ्यौँ, डिटेलमा गयौँ। जुन हिसाबले उहाँले एउटा स्क्रिप्टिङ गर्नुभएको थियो, जुन हिसाबले उहाँले चरित्रलाई चाहिँ विकास गर्नुभएको थियो, त्यो सबै देखेपछि मलाई राम्रो लाग्यो। र मैले सोचेँ कि सायद एउटा यतिको अन्तरालपछि यदि चलचित्र एज अ कलाकार पनि चलचित्र गर्छु, फिट होला, यो सही होला भन्ने चाहिँ मलाई लाग्यो। अब चलचित्र हामीले बनाइसकेका छौँ, पूर्ण निर्माण भइसकेको छ। अब लाग्यो कि लागेन दर्शकहरूलाई भनिदिनुपर्ने हुन्छ। जेठ 9 गते रिलिज हुनेछ। हामी सम्पूर्ण टिमले असाध्यै मेहनत गरेर यो चलचित्र बनाएका छौँ। एकदमै आशा गर्छु कि यो हाम्रो दर्शकहरूको स्वादमा र मनमा यो चलचित्र बस्छ।
राज सर, तपाईँको अनुभव कस्तो रह्यो अब उहाँसँग नाच्दा, उहाँको छेउमा नाच्न?